मित्रहरू, आउँदै गरेको नयाँ वर्ष इस्वी सम्वत 2025 को तपाईहरू मेष राशिका जातकहरूलाई हार्दिक मंगलमय शुभकामना। स्वदेश विदेश जहाँ पनि रहनु भएको छ तपाईहरूको जीवनमा सुख शान्ति र समृद्धिको मैले कामना र प्रार्थना गर्दछु। आज तपाई मेष राशिको जातकको लागि यस भिडियोमा जनवरीदेखि लिएर गएर आउने डिसेम्बरसम्मको 12 महिनाको मैले मासिक राशिफल सहित 2025 समग्रमा तपाईको लागि कस्तो छ यस भिडियोमा राखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र मैले दिएका उपायहरूको पालना गर्नुहोला। यदि तपाईको कुण्डलीमा कुनै पनि प्रकारको दशा महादशा अनिष्ट चलिराखेको छ भने ग्रह शान्ति र पूजापाठको लागि पनि सम्झिन सक्नुहुनेछ।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। 2025 अथवा इस्वी सम्वत 2025 को समग्र गतिविधिलाई लिएर 12 राशिको यस अन्तर्गत मैले 12 राशिको लागि नै मेषदेखि लिएर मीनसम्मको लागि के लिएर आएको छ 2025 साल र प्रत्येक राशिको एउटा भिडियो बनाउने छु। मेष राशिको एउटा भिडियो, वृष राशिको एउटा भिडियो, यसै गरी 12 राशिको लागि तपाईको वार्षिक गतिविधि कस्तो रहनेछ, कसको लागि कतिको सम्भावना छ, कतिको के छ, यो सबै कुरो जानकारी गराउनेछु। मित्रहरू, यो इस्वी सम्वत रहेको हुनाले मैले हरेक चिजहरू तपाईलाई तारिकमा नै बताउनेछु र वैशाखको चाहिँ हाम्रो जुन विक्रमी सम्वत आउनेछ यो गतेमा बताउनेछु। यो चाहिँ मैले तारिकमा नै तपाईहरूले, किनभने तपाईहरू स्वदेशमा ए तारिकमा चाहिँ किन बता, गतेमा किन नबता, नै यो इस्वी सम्वत तारिकमा नै हुन्छ। स्वदेश विदेशमा विश्वमा वर्ल्डमा रहनुभएका मित्रहरूको लागि सहज होस्। अर्को कुरो, आजकल क्यालेन्डर पात्रो जहाँ पनि तारिक हुन्छ, तपाईँले हेर्न मन लाग्यो तारिक भनेको कति कति पद रहेछ भनेर हेर्न सक्नुहुन्छ। यसमा कमेन्ट, अनावश्यक कमेन्टहरू नगरिदिन अनुरोध गर्दछु। मित्रहरू, मङ्सिर 28 गते हामीहरूकोमा ग्रह शान्ति यज्ञ छ। यसमा सहभागी हुन चाहनुभयो भने स्वदेश विदेशबाट सम्पर्क गरेर आफ्नो कुण्डली देखाएर ग्रह शान्ति यज्ञमा सहभागी हुन सक्नुहुनेछ। अब म तपाईहरूलाई आज विलम्ब नगरिकन प्रत्येक महिनाको 12 महिनाको नै तपाई प्रत्येक राशिको लागि मैले जानकारी गराउनेछु। आज मेष राशिको पहिलो राशिको पालो रहनेछ। यसमा तपाईको चाहिँ जनवरीदेखि अघिल्लो डिसेम्बरसम्मको सम्पूर्ण गतिविधिहरू तपाईलाई संक्षिप्तमा जानकारी गराउने। यहाँ व्याख्या गर्न लाग्यो भने के कति कारणले कुन क्षेत्रमा अलि बृहत हुन्छ भिडियो, तर तपाईहरूलाई मन पर्दैन। म छोटोमा यो समयमा यो चिजमा यस्तो गर्नु होला भनेर कुन महिना तपाईको लागि के लिएर आएको छ, त्यसको लागि के उपाय गर्ने, उपाय अन्तिममा बताइदिनेछु। भिडियो पूर्ण रूपमा हेर्नुहोला। अब म चाहिँ विलम्ब नगरिकन तपाईलाई इस्वी सम्वत जुन विक्रमी सम्वत छ वैशाखमा म अवश्य चैतमा तपाईलाई भिडियो हाल्नेछु सबै राशिको लागि। विक्रमी सम्वतको लागि जनवरीबाट तपाईहरूको लागि कस्तो छ, समग्रमा 12 महिना के लिएर आएको छ र यो वर्ष समग्रमा तपाईहरू प्रत्येक राशिको लागि कस्तो रहनेछ यो जानकारी गराउँछु। मित्रहरू, तपाईहरूलाई यसको सुरुवातमा म एउटा चाहिँ टिप्स दिन चाहन्छु। तपाईहरूले कुनै पनि कार्यमा सर्वत्र तपाई असफल भइराख्नु भएको छ, काममा तपाईको परिणाम रिजल्ट शून्य भइराखेको छ, मेहनत अत्याधिक भइराखेको छ, जताबाट पनि तनाव छ र टेन्सन, तनाव, असमञ्जस्यताको अवस्था र असफलता मिलिराखेको छ भने तपाईले मङ्गलबारको दिनमा हनुमानजीको मन्दिरमा जानुहोस्, सिन्दुर चमेलीको तेलमा सिन्दुर चाहिँ फिट्नुहोस् र त्यसमा रातो चोली हनुमानजीलाई बनाउनुहोस्, कपडा रातो कपडा चाहिँ उ गरेर त्यहाँ लटपट्याउनुहोस्। हनुमानजीलाई लिएर गएर बिहान बिहान तपाईँले मङ्गलबारको दिन आफ्नो नित्यकर्म गरेर हनुमानजीलाई चोला चढाउनुहोस्। हनुमानजीलाई चोला चढाइसकेपछि 21वटा तिलको लड्डु र 21वटा सिक्का, 21वटा जनै सुपारी सिक्का जे हुन्छ 21 21वटा चढाउनुहोस्, किनभने मङ्गलको यन्त्रमा 21 अङ्क प्रधान हुन्छ, 21 दिन शुभ हुन्छ, परिणाम पनि 21 दिनमा दिन्छन्। अनि यसो गरेर तपाईँले चाहिँ लिएर गएर चढाउनुहुन्छ र आफ्नो कामना हनुमानजीको अगाडि राखेर सके हनुमान चालिसाको पाठ गर्नुहोस्, नसके हनुमान चालिसाको पाठ सुन्नुहोस्, सङ्कटमोचनको पाठ गर्नुहोस्, हनुमानजीसँग क्षमा प्रार्थना गरेर आफ्नो कामना राखेर आउनुहोस्, निश्चित रूपमा तपाईँको कार्य पूर्ण हुनेछ। अब आउनुहोस्, विलम्ब नगरिकन 2025 जनवरीदेखि डिसेम्बरसम्म तपाईँ मेष राशिको जातकहरूको लागि के लिएर आएको छ ध्यानसँग सुन्नुहोला र डेट टिपेर राख्नुहोस्। तपाईँहरू भिडियोलाई उ गर्नुहोस्, डेट टिपेर राख्नुहोस्, हतार नगर्नुहोस्, मैले भनेको उपायहरू गर्नुहोस्, निश्चित रूपमा तपाईँको जीवनमा कष्ट कठिनाइबाट मुक्ति मिल्नेछ। ठुलो निकै नै जटिल वर्ष रहनेछ मेष राशिको लागि 2025 साल, किनभने साढे सातीको प्रवेश पनि यसै वर्षबाट तपाईँको राशिमा रहनेछ र दशा महादशा के चलेको छ त्यो चाहिँ तपाईँको उमेरको हिसाबले हुन्छ। त्यसमा तपाईँले कुण्डली देखाउनै पर्नेछ, कुन भावमा कुन ग्रहहरू कुण्डलीको अवस्था कस्तो छ होइन, यो चन्द्र राशिको आधारमा हेर्नुहोला, तर तपाईँले लग्न राशिको आधारमा पनि धेरै कुराहरू यसमा प्रभावित हुन्छ, दुईटाबाट हेर्न सक्नुहुन्छ। विशेष गरी मैले फलादेश चाहिँ वार्षिक फलादेश तपाईँको चन्द्र राशिको आधारमा, नाम राशिको आधारमा गर्नेछु। मित्रहरू, यो मेष राशिको लागि वर्षको सुरुमा नै तपाईँको वर्षको सुरुवातदेखि 29 मार्चसम्म शनिको नीच दृष्टि तपाईँको राशिमा तेस्रो दृष्टि परिराखेको छ। कुम्भ राशिबाट कुम्भ मीन मेष तेस्रो दृष्टि अशुभ मेष राशिमा अशुभ नीच दृष्टि हुन्छ। यहाँ नीच दृष्टि परिराखेको हुनाले तपाईँलाई चाहिँ कस्तो छ भन्दा शत्रु भए दुष्ट व्यक्तिहरूद्वारा हानिको सम्भावना यो समयसम्म रहन्छ, सतर्क रहन आवश्यक छ। 29 मार्चदेखि वर्षभरि नै शनिको साढे सातीको प्रभाव यस राशिमा रहनेछ र व्यर्थको भागदौड, मानसिक तनाव, कोर्ट केस आदि मुद्दा मामिलाहरू पनि हुन सक्ने सम्भावनाहरूबाट नकार्न सकिँदैन। अचानक रोग उत्पत्ति पनि हुन सक्छ। यो रोग उत्पत्ति हुने, अचानक रोगको प्रवेश हुने, डरलाग्दा बिमारीहरूको प्रवेश हुने सम्भावना पनि नकार्न सकिँदैन। वर्षको आरम्भमा माघ 5 यानि जनवरी 20 तारिकसम्म तपाईँको राशिको स्वामी मङ्गल वक्र अवस्थामा रहनेछन् र नीच राशिमा वक्र अवस्थामा रहनेछन्। यसले शनिको साथमा षडाष्टक सम्बन्ध पनि बनाउनेछ, जसको कारणले बन्दाबन्दैको कार्यमा उल्झन, विघ्न, बाधा, अडचनहरू आउनेछन्। धन हानि र परेशानीको सम्भावनाहरू धेरै देखिएको छ। सामना गर्नु पर्न सक्छ परेशानीको, कष्टको, धन हानिको। स्वास्थ्य पनि खराब रहने सम्भावना छ, ख्याल गर्नुहोला। वर्षको सुरुवातदेखि 17 मईसम्म राहुको 12औं स्थानमा गोचर गरिराख्ने भएको हुनाले अचानक धन हानि र खर्चको स्थिति यदि राहु नीच नै छ तपाईँको कुण्डलीमा पनि, लग्नमा पनि भने मुद्दा मामिला झन्झटहरूको तपाईँले सामना गर्न पर्न सक्छ मित्रहरू। अब त्यसै गरी 3 अप्रेलदेखि 6 जुनसम्म मङ्गल फेरि निज राशिमा तपाईँको चाहिँ सञ्चार गर्नेछन् र यो अवधिमा धन हानि र बन्दाबन्दैको कार्यमा विघ्न बाधा पुनः तपाईँले सामना गर्नुपर्नेछ। 12 सितम्बर सम्म सप्तम दृष्टि को सम्बन्ध रहने भएको हुनाले तनाव र उत्तेजनामा वृद्धि हुन सक्दछ। तनावबाट बच्नुहोला। उत्तेजना, आक्रोश, उत्तेजनाबाट पनि आफूलाई जोगाउनुहोला। मन अशान्त रहन सक्छ। कठिनताको बावजुद निर्वाहयोग्य धनको आय त हुनेछ, तर आय इन्कमभन्दा खर्च अधिक हुने सम्भावना प्रशस्त छ। 27 अक्टोबरदेखि 6 डिसेम्बरसम्म मङ्गल अष्टमस्थ रहने भएको हुनाले स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक छ। अब उपाय तपाईँले के गर्ने भने शुक्ल पक्षको मङ्गलबारबाट सुरु गरेर सकेसम्म 21 मङ्गलबारको व्रत बस्नुहोस्, तपाईँको लागि निकै लाभ पुग्नेछ। र यो व्रत राखिसकेपछि आधा कष्ट तपाईँको समाप्त हुनेछ। र सायङ्कालमा हनुमान चालिसाको पाठ गर्नुहोस्, हनुमान मन्दिरमा सिन्दुर र चमेलीको तेल चढाउनुहोस् र नरिवल मिष्टान्न चढाउँदाखेरि शुभ फल प्राप्त हुनेछ, हनुमानजीले जोगाउनु हुनेछ। 29 मार्च पछि प्रत्येक शनिबार सर्स्युको तेल अथवा मतलब तोरीको तेलमा तपाईले आफ्नो छाया हेरेर स्टिलको कटौरामा राखेर शनिको बीज मन्त्र 108 जप्ने अनि त्यसपछि सो कटौरा, तेलको कटौरा शिरमा एन्टी क्लकवाइज घुमाउने, शनिको बीज मन्त्र ओम प्रां प्रीं प्रूं सह शनैः नमः अथवा शनिश्चराय नमः हुन्छ। अनि 108 मन्त्र जपेर पिपलको फेदमा बसेर जपेर अनि एन्टी क्लकवाइज शिरमा घुमाएर सके प्रत्येक शनिबार गर्नुहोस्, नसके महिनाको पहिलो शनिबार अवश्य गर्नुहोला। यसले साढे सातीको प्रभावलाई धेरै न्यून गर्नेछ र कष्टहरूको मैले मंगलबारको व्रतले 50% तपाईको कष्टहरू समाप्त हुनेछ र शनिबार तैल छाया दान गर्नाले पिपलको फेदमा राख्नाले शनिको प्रभाव समाप्त हुनेछ र शनि प्रसन्न हुनेछन्। अब आउनुहोस् तपाईको मेष राशिको लागि जनवरी महिनादेखि तपाईको लागि डिसेम्बर महिनासम्म के लिएर आएको छ त यो वर्ष, म यहाँ तपाईलाई विस्तृतमा जानकारी गराउँछु। चैत्र 16 देखि अथवा मार्च 29 देखि मैले जानकारी गराइसकेँ। शनिको साढे सातीको प्रभाव हुनेछ। जनवरीमा 20 जनवरी 5 माघसम्म तपाईको राशि समय वक्र रहनाले विभिन्न प्रकारको कष्ट कठिनाईको सम्भावनाहरू देखिएको छ। त्यसैगरी स्वास्थ्यमा पनि प्रतिकूलता आइदिन सक्छ, विभिन्न प्रकारको झन्झट र आरोपहरू आइदिन सक्छ। सतर्क रहनुहोस्, संयमित रहनुहोस्, हनुमानजीको शरणमा जानुहोस्। फेब्रुअरी महिनामा शनिको निज दृष्टि पनि तपाईँको राशिमा फेब्रुअरीमा विद्यमान रहनेछ। राशि समय मङ्गल पनि वक्र अवस्थामा मानसिक तनाव, घरेलु उल्झन, आय कम खर्च अधिक, गुप्त शत्रुको भय र चिन्ताले सताउने सम्भावनाहरू प्रबल रहनेछ। फेब्रुअरीको महिना पनि तपाईको लागि त्यति शुभ देखिएको छैन। 26 तारिकको शिवरात्रि परेको छ फेब्रुअरी 26 मा। यो दिनमा शिवरात्रिको दिनमा भगवान शिवको शिवरात्रिको व्रत राख्नुहोला। यो महिनाको कष्ट अथवा वर्षभरिको लागि नै यसले ऊर्जा प्रदान गर्नेछ। मार्चको महिना मङ्गल तृतीय रहेको हुनाले तपाईको मार्चको महिना अलिकता शुभ देखिएको छ। यो चाहिँ 29 मार्च भन्दा पहिलाको अवस्था भन्दैछु, त्यसपछि साढे साती पनि बन्नेछ। यहाँ चाहिँ मङ्गल तृतीयस्थ रहने भएको हुनाले केही कार्यमा सुधार हुनेछ र शनिको दृष्टिले पनि अनावश्यक व्यक्तिहरूद्वारा संयोग उनीहरूसँग भेटघाट हुन सक्छ, जसले तनाव दिन सक्छन्, त्यस्तोबाट जोगिनु होला। 29 मार्चदेखि साढे साती पूर्ण वर्षभरि यसको प्रभाव तपाईलाई रहनेछ र 29 मार्च उपरान्त शनिको उपाय गर्नुहोला। अप्रिलको महिना तपाईको लागि 2 अप्रिलदेखि मङ्गल नीच राशिस्थ र शनिको साढे सातीको प्रभावले पनि व्यवसाय नोकरीको क्षेत्रमा असाध्य सङ्घर्ष र चुनौतीपूर्ण रहने सम्भावनाहरू रहेको छ। भूमि, भवन, सम्पत्ति सम्बन्धी, जायदाद सम्बन्धीको समस्या र समस्या उल्झिन सक्छ र यसले परेशान गर्नेछ, दुःख दिने सम्भावनाहरू धेरै छ। व्यर्थको भागदौडमा पनि धन खर्च हुनेछ। पारिवारिक र आर्थिक हालत पनि निश्चित रूपमा चिन्ताजनक रहनेछ। उपाय वैशाख महिनामा पाप प्रशमन स्तोत्रको पाठ गर्नुहोस् अथवा सुन्नुहोला। वैशाख लाग्ने बित्तिकै यो पाप प्रशमन स्तोत्र भन्ने हुन्छ, पापनाशक श्री नारायणको मन्त्र पनि हुन्छ, पाप प्रशमन स्तोत्र भन्ने हुन्छ। यसलाई चाहिँ दैनिक रूपमा बिहान सुन्नुहोस्, यो 7 मिनटको हुन्छ। अनि यसले तपाईलाई यो लाभदायक र कल्याणकारी रहनेछ तपाईको लागि। पाप प्रशमन स्तोत्रको पाठ श्रवण अथवा पाठ गर्नाले। मईको महिना तपाईको लागि कस्तो छ भन्दा कठिन र विपरीत परिस्थितिमा पनि निर्वाहयोग्य धन आगमन चाहिँ भइराख्नेछ है। विपरीत परिस्थिति छ तर धन आगमनमा भने कमी रहने छैन। सुख सुविधामा खर्च अधिक रहनेछ र खर्च गर्दा आफ्नो इन्कम र आफ्नो परिस्थितिलाई हेरेर खर्चमा अलिकति नियन्त्रण गर्न आवश्यकता छ। अत्याधिक खर्चले मन अशान्त रहन सक्छ, असन्तुष्ट रहन सक्छ र नयाँ उद्योगको योजना, विदेश यात्रा आदिमा विवाद उत्पन्न हुन सक्दछ। उपाय श्रीसूक्तको पाठ गर्नु तपाईको लागि असाध्यै लाभप्रद रहनेछ मईको महिनामा। अब आउनुहोस् जुनको महिना तपाईको लागि जुन 6 तारिकदेखि मङ्गल पञ्चम भावमा सञ्चरण गर्नेछन् र शनिको साढे सातीको प्रभाव पनि रहनेछ। स्वास्थ्यमा परेशानी आउन सक्छ, चोट पटक अपरेसन आदिको भए पनि रहनेछ र गुजारा योग्य धन प्राप्ति र उन्नतिको योग पनि बनेको छ। व्यर्थको भागदौडबाट जोगिनुहोला, अधिक रहन सक्छ। मङ्गल शनिको मध्य षडाष्टक योग रहेको हुनाले परिवार र मित्रजनमा केही मत मतान्तर र वाद विवाद मतभेदको अवस्थाहरू रहन सक्छ। मतभेदबाट जोगिनु भयो भने जुनको महिना मध्यम रहनेछ। जुलाईको महिना तपाईको महिनाको सुरुवातदेखि राशि स्वामी मङ्गल पञ्चम भावमा गोचर गर्नेछन्। यसले अनिश्चितताको बावजुद पनि कार्य व्यवसायमा केही नयाँ मुद्दामा विचार विमर्श हुन सक्छ, नयाँ योजनाहरू बन्न सक्दछ। केही असमञ्जस्यताको कारण लाभ मार्गमा व्यवधान त आइदिन सक्छ र विलम्ब हुन सक्छ, तर पनि धैर्य राख्नुहोस्। तारिक 28 जुलाईदेखि यो राशिमा मङ्गलको सगिरी दृष्टि रहने भएको हुनाले बिग्रिएको कार्यमा सुधार हुनेछ। तर मङ्गल र शनिको समसप्तक दृष्टि रहने भएको हुनाले खर्चमा अनियन्त्रण रहन सक्छ, अनियन्त्रित खर्च चाहिँ जारी रहन सक्छ जुलाईको महिनामा पनि। अब आउनुहोस् अगस्त महिना। अगस्तको महिनामा क्रोध, किनभने यहाँ तपाईको सूर्यको स्थिति हेरेर पनि मासिक फल बनाइन्छ। क्रोध उत्तेजना अत्याधिक रहन सक्छ, जसको कारणले बन्दा बन्दैको क्विक डिसिजन गर्दा बन्दा बन्दैको काम बिग्रिने सम्भावनाहरू प्रबल छ। आर्थिक उल्झन उत्पन्न हुन सक्छ। संयमशील व्यवहार गर्नुभयो भने पहिला सुरु गरिएका कार्यहरूमा केही सफलता र सुधारको सङ्केत देखिन सक्छ र यसमा स्वास्थ्य सम्बन्धी र व्यर्थको वाद विवादबाट जोगिन आवश्यक छ अगस्तको महिनामा। योबाट जोगिनु भयो भने धनलाभको स्थिति चाहिँ अगस्तमा बन्नेछ। सितम्बर महिना तपाईको लागि विभिन्न आर्थिक योजनाको कार्यान्वयन हुने सङ्केत देखिएको छ तपाईको लागि यो सेप्टेम्बरको महिनामा। अनि यसले चाहिँ केही भ्रामक धारणाहरू तपाईमा शनिको साढे सातीको कारणले भ्रामक विचारहरू आइदिन सक्छ, जसको कारणले तपाईलाई अलिकता चाहिँ बन्दा बन्दैको कार्यक्षेत्र अथवा बनाएको योजनामा विघ्न बाधाहरू आउने सम्भावनाहरू पनि देखिएको छ। क्रय विक्रयमा धन हानि हुने वाहन आदिको क्रय विक्रय यो महिनामा नगर्नुहोला, गर्ने सोच बनाउनु भएको छ भने। अनि यसमा चाहिँ तपाईले के गर्नुपर्नेछ भने सेप्टेम्बरको महिनामा भुवन भास्कर सूर्यनारायणलाई रातो चन्दन राखेर, रातो फुल राखेर जलको अर्घ अवश्य दिनुहोला। अब तपाईको अक्टोबरको महिना कस्तो रहनेछ? अक्टोबरको महिना सङ्घर्षपूर्ण परिस्थितिको बावजुद पनि धनलाभ र धन लाभको सम्भावनाहरू देखिएको छ। भागदौड र परिश्रम अत्याधिक रहनेछ। वर्तमान परिस्थितिमा अचानक परिवर्तन आउन सक्छ। जुन चलिराखेको परिस्थिति छ त्यसमा अचानक टर्निङ पोइन्ट आउन सक्छ। भूमि, भवन, वाहन आदि क्रय विक्रय हुन सक्ने सम्भावनाहरू देखिएको छ। अचानक परिवर्तनले तपाईलाई अलिकति हर्ष उल्लास पनि थप्न सक्छ र नयाँ योजनाहरू बन्न सक्छ सर्टेन टाइममा। त्यसै गरी नोभेम्बर महिना मङ्गलको अष्टमस्थ रहनाले स्वास्थ्यमा र घरेलु उल्झनमा तपाईको उल्झनले मानसिक र शारीरिक अवस्था कमजोर हुन सक्छ, काममा अड्चन आउन सक्छ, धनको अपव्यय हुन सक्छ, लाभमा कमी हुन सक्छ, गुप्त चिन्ताले सताउन सक्छ। तथापि मङ्गलमा गुरुको दृष्टि रहने भएको हुनाले माङ्गलिक कार्यमा खर्च हुनेछ र धर्म र विद्याको क्षेत्रमा सफलता प्राप्त हुने सम्भावना देखिएको छ। उपाय कार्तिक महात्म्य अवश्य सुन्नुहोला, नित्य पाठ सुन्नुहोस् अथवा आफैले पाठ गर्नुहोस्। अब आयो डिसेम्बरको महिना, अन्तिम महिना सालको। यसमा चाहिँ 7 डिसेम्बरदेखि मङ्गल भाग्यस्थानमा र गुरुको पुनः दृष्टि रहने भएको हुनाले गत गरिएका कार्यहरू, बिग्रिएका कार्यहरूमा सुधार आउनेछ। स्वास्थ्यमा बेहतरिन सुधारको सम्भावना र सङ्केतहरू देखिनेछ। धर्म कर्ममा रुझान बढ्नेछ। शुभ कार्यमा खर्च हुनेछ र पुरुषार्थमा वृद्धि हुनेछ। आत्मबल विकसित हुनेछ। मङ्गलको व्यय भावमा दृष्टि रहने भएको हुनाले अचानक खर्चको पनि सम्भावना देखिन्छ, तर वर्षको अन्तिमले तपाईँलाई हौसला र ऊर्जा प्रदान गर्नेछ। मित्रहरू, अब तपाईँले के गर्ने भन्दा साढे सातीको सुरुवात, चढ्दो साढे साती, आद्य साढे साती र मङ्गलको पनि वर्षमा करिब 3 भाग, 4 भागको 3 भाग नै मङ्गलको अशुभ अवस्थाहरू रहनेछ राशि स्वामीको। त्यसले गर्दा राशि स्वामी र शनिको प्रभावलाई दुईटैलाई न्यून गर्नको लागि हनुमान चालिसाको पाठ नित्य दैनिक आफूले गर्नुहोला। हनुमानजीको शरणमा जानुहोला। मङ्गलबार र शनिबार माछा मासु पटक्कै नखानुहोला अनि मादक पदार्थहरूको सेवन नगर्नुहोला। मनोबललाई उच्च बनाउनुहोला र भगवानको भक्ति र हनुमानजीको शरणबाट बाहिर नआउनुहोला। निश्चित रूपमा यसले तपाईँलाई धेरै लाभ प्रदान गर्नेछ। मित्रहरू, भिडियो तपाईँको लागि कस्तो लाग्यो? अनि तपाईँलाई भिडियो यदि मन पर्यो भने मेष राशिका तपाईँका बन्धु बान्धव, इष्ट मित्र, साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। यो असाध्यै अकाट्य छ, छोटो बनाएको छु भिडियो। व्याख्या गर्न थाल्यो भने 1 घन्टाको एउटा भिडियो बन्छ वर्षभरिको राशिफल बनाउँदा, तर यहाँ 10 मिनटपछि 11 मिनट यस्तो छ भन्नेहरू धेरै हुन्छन्। त्यही भएर मैले छोटकरीमा बनाएको छु। चाहिने चिजहरू तपाईँलाई भनेको छु, उपाय पनि भनेको छु, पालना गर्दा ठुलो कष्टबाट बच्न सक्नुहुनेछ।